तपाईँले योगदान गर्नु।
सर्वप्रथम त म जम्मै पूर्व उडेफेलीवासी लगायत तामुलपुरवासी गोर्खा जनतालाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गएको समयहरूमा जसरी मलाई मेरो जाति र समाजको लागि काम गर्ने जुन दायित्व दिनुभएको थियो, मलाई लाग्छ त्यस समयमा मैले कुनै पनि त्यस्तो खालको मेरो जातिलाई अप्ठ्यारो पर्ने कामहरू गरेको थिइनँ र त्यसरी नै आज मैले त्यस मञ्चबाट छोडेर आए तापनि आज म आज आनुष्ठानिक रूपमा भारतीय जनता पार्टीको दलमा, भारतीय जनता पार्टीमा योगदान गरेर मैले यहाँबाट म एउटै आह्वान गर्न चाहन्छु, आउने दिनहरूमा जसरी हामीले आक्सुको मञ्चमा बसेर, जातीय सङ्घ संस्थाको मञ्चमा बसेर हामीले जातिको लागि जसरी हामीले प्रतिवाद गरेका थियौँ, जातिको लागि जसरी हामीले आवाज उठाएका थियौँ, ती हाम्रा समस्याहरू भोलिको दिनहरूमा राजनीतिक मञ्चमै गएर समाधान हुन्छ भनेर जब हामीले जान्यौँ, बुझ्यौँ, त्यसैले हामी यहाँबाट आएर भोलिको दिनहरूमा हामीले हाम्रो जातिलाई कसरी हामीले अगाडि लान सकिन्छ, हाम्रो समाजलाई कसरी माथि लान सकिन्छ, त्यसको लागि नै हामी काम गर्नेछौँ। र विशेष गरेर एउटा समाज दर्बिलो हुनुको लागि वा एउटा समाज शक्तिशाली हुनुको लागि वा एउटा समाज विकसित हुनुको लागि सबै पक्षहरू जसरी अगाडि बढेर आउनुपर्छ, त्यसमा हाम्रो समाज पनि अगाडि बढेर आउनुपर्छ भन्ने मेरो विश्वास छ। र त्यसरी भोलिको दिनहरूमा सबैलाई सर्वाङ्गीण तरिकाले हामीले काम गर्नु हामीले सोच राखेका छौँ। र शुक्ला सेर्फाङ समष्टिमा जति पनि हाम्रो कामहरू रहिरहेको छ वा जति पनि हामीले अझ कामहरू गर्नुपर्ने छ, सबैलाई समेटेर काम गर्नेछु। र तामुलपुर जिल्लाभित्रमा जति पनि हामीले साङ्गठिक तरिकाले जति पनि यस पार्टीलाई अझ मजबुत पारेर हामीले काम गर्नुपर्ने छ, जति पनि हाम्रो गर्नुपर्ने अझ धेरै केही रहेको छ उन्नयनहरू पनि हामी त्यसलाई समेटेर काम गर्ने प्रयास गर्नेछु। र यहाँबाट म विशेष धन्यवाद दिन चाहन्छु माननीय अखिल असम गोर्खा छात्र सङ्घ प्राक्तन सभापति तथा गोर्खा उन्नयन परिषदका सम्माननीय अध्यक्ष प्रेम तामाङज्यूलाई, सम्माननीय युवा नेता करण छेत्रीज्यूलाई। उहाँहरूले मलाई सधैँ नै दोहोऱ्याएर सहाय सहयोग गरेर आज मलाई यस मञ्चसम्म जुन ल्याउने जुन उहाँले सहयोग गर्नुभयो, प्रयास गर्नुभयो, त्यसको लागि मलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि उहाँहरूको माया आशीर्वाद मलाई चाहिन्छ र उहाँले मलाई माया आशीर्वाद दिएर मलाई अझ राम्रोसँगले काम गर्ने उहाँले उत्साह गर्नुहुन्छ भन्ने पनि म आशा गर्दछु। र सबै म फेरि पनि भन्छु, आजको यस समयमा हामीले बिटिआरमा बीजेपीको अर्को विकल्प छैन, त्यसैले हामीले यसलाई प्रतिष्ठा गर्नुपर्छ, यसलाई हामीले राम्रोसँगले काम गरेर भोलि हाम्रो जातिले पाउनुपर्ने जुनै पनि साङ्गठनिक जुन अधिकारहरू छ त्यसमा पाउनको लागि हामीले सक्षम हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले म आज स्वतस्फूर्त हिसाबले म आज भारतीय जनता पार्टीमा मैले आनुष्ठानिक रूपमा योगदान गरेँ।